नमस्कार। कार्यक्रम जीवन साथीको आजको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म गोकुल भण्डारी। कार्यक्रम जीवनसाथी तपाई हरेक साताको आइतबार ठिक यसै समयमा सुने जितिन्छ सामुदायिक रेडियो विजय एफएम 101.6 मार्फत सुन्न सक्नुहुन्छ। त्यसैगरी यो कार्यक्रम तपाई www.vijayfm.org.np लगन गरेर अथवा एन्ड्रोइड मोबाइल प्रयोगकर्ताहरूले विजय एफएमको एप्सबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। कार्यक्रम जीवन साथीमा हामीले त्यस्ता एक जोडीसँग कुराकानी गर्छौं जसले समाजमा सकारात्मक सन्देश प्रवाह गरिरहेको छ। ती जोडीसँग हामीले विशेष गरेर माया, प्रेम र पारिवारिक विषयमा रहेर कुराकानी गर्ने गर्छौं। आउनु श्रोता आफन्त, सदाझैं आजको कार्यक्रम जीवन साथीमा पनि हामीले भरतपुर महानगरपालिका वडा नम्बर 2 क्षेत्रपुर चितवनमा बस्नुहुने एक उदाहरणीय जोडीसँग कुराकानी गर्दैछौं। भरतपुर महानगरपालिका वडा नम्बर 2 क्षेत्रपुर चितवनमा बस्नुहुन्छ बालकृष्ण थपलिया र कल्पना थपलिया। बालकृष्णजी साहित्यिक व्यक्तित्व हुनुहुन्छ। उहाँ चितवन साहित्य परिषद चितवनको सचिव हुनुहुन्छ। त्यसैगरी भरतपुर महानगरपालिका वडा नम्बर 2 क्षेत्रपुरमा रहेको रामेश्वर पुस्तकालयको पनि सचिव हुनुहुन्छ। त्यसैगरी उहाँ एसपीएम कलेज गैंडाकोट नवलपुर, त्यसै गरेर मिलेनियम मोडेल कलेज भरतपुरको प्राध्यापक पनि हुनुहुन्छ। बालकृष्णजी आबद्धताका हिसाबले उहाँ भरतपुर महानगरपालिकामा कार्यरत हुनुहुन्छ। उहाँ चितवनको एकजना सफल सञ्चारकर्मी पनि हुनुहुन्छ। उहाँ भरतपुरमा रहेको हाम्रो एफएम 94 मेगाहर्जमा कार्यक्रम प्रस्तोताको रूपमा पनि कार्यरत हुनुहुन्छ। यो लगायत उहाँ विभिन्न सामाजिक संघ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। कल्पनाजी गृहिणी हुनुहुन्छ। ब्राह्मी बचत तथा ऋण सहकारी संस्था भरतपुर 2 क्षेत्रपुरमा आबद्ध हुनुहुन्छ। आदर्श बचत तथा ऋण सहकारी संस्था भरतपुर 10 चितवनमा आबद्ध हुनुहुन्छ। पृथ्वी टोल विकास संस्था भरतपुर 2 क्षेत्रपुर लगायत पेसागत हिसाबले उहाँ सिलाइ कटाई सम्बन्धी व्यवसायको प्रशिक्षक पनि हुनुहुन्छ। आजको कार्यक्रम जीवन साथीमा हामीले उहाँहरू बालकृष्ण थपलिया र कल्पना थपलियासँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्दैछौँ। कार्यक्रममा लागौँ कुराकानीतर्फ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, राम्रो छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म त जेमा व्यस्त छु, तपाईँले भनिसक्नुभयो मेरो परिचय दिने क्रममा।
हजुर।
म तिनै संस्थाहरूसित आबद्ध छु, तिनैका गतिविधिमा सक्रिय छु।
कल्पनाजी।
मेरो नि यथा त्यस्तै त हो नि, छोराछोरी खानपिन त्यस्तै त, अरू केही छैन मेरो त।
हजुर। तपाईँको दिनचर्या चाहिँ कसरी चलिरहेको छ आजभोलि? दैनिकी कसरी बित्छ?
अब दिन त भन्नुपर्दा त्यही त हो, सदा झैँ नै छोराछोरी स्कुल जाने, सर कलेज जाने, बिहानदेखिको उठ्यो चिया खाजा, त्यसपछि खाना, अनि त्यसपछि आफ्नै काम, बेलुका सबै जम्मा भइन्छ, त्यही हो दिन बित्ने।
हजुर। आजको कार्यक्रम जीवन साथीमा हामीले तपाईँहरू बीचको माया, प्रेम र पारिवारिक विषयमा रहेर प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो कुराकानीको लागि तपाईँहरू दुवैजना तयार हुनुहुन्छ?
छौँ।
छौँ ठिक।
उसो भए म चाहिँ कुराकानी जीवनसाथीकै प्रसङ्गबाट सुरुवात गरौँ। जस्तो जीवनसाथी भन्ने बित्तिकै विवाहको प्रसङ्ग आउँछ, विवाहको कुरा आउँछ होइन। नेपालमा खास गरेर विभिन्न खाले विवाह गर्ने चलन, संस्कार, तरिकाहरू छन्। जस्तो मागेर गरिने विवाह छ, भागेर गरिने विवाह छ, प्रेम विवाह छ, चोरेर गरिने विवाह र अहिले पछिल्लो समयमा आएर यो अदालती विवाह पनि प्रचलनमा आइसकेका छ। तपाईँहरू दुईजना श्रीमान श्रीमतीको रूपमा, जीवनसाथीको रूपमा वैवाहिक बन्धनमा कसरी आबद्ध हुनुभयो?
मैले धेरै ठाउँमा अन्तर्वार्ता दिएँ, तर आज यो अन्तर्वार्ता चाहिँ बडो मलाई बेग्लै र कौतूहलमय लागिरहेछ, अलि अप्ठ्यारो पनि लागिरहेछ।
हजुर
सधैँ म एक्लै बोल्थेँ, आज मेरो जीवनसङ्गी पनि सँगै छिन्, त्यस हुनाले पनि यो कार्यक्रम अलि रमाइलो लागिरहेछ। र यहाँले विवाहको कुरो निकाल्नुभयो। म क्याम्पस पढ्दै थिएँ, स्नातकको थर्ड इयरको विद्यार्थी थिएँ।
हजुर
विवाह त त्यसभन्दा पहिले 1-2 वर्ष पहिलादेखि नै चलिरहेको थिएँ, मैले टार्दै आएको थिएँ। जुन बेलासम्म मेरो राम्रो जागिर हुँदैन तबसम्म म विवाह गर्दिनँ भनेर म पन्छाइरहेको थिएँ।
हजुर
पछि एउटा पारिवारिक दबाब जस्तो पनि सिर्जना भयो र घरको जेठो छोरो भए नाताले आफूले विवाह गरिदिनु पाए घरमा अरूलाई पनि सजिलो होला भनेर अनि म विवाहको मानसिकतामा पसेँ र त्यो विवाह गर्ने सम्पूर्ण चाँजो पाँजो चाहिँ मैले अभिभावकहरूलाई नै छोडेँ।
हजुर
म चाहिँ गाउँमा थिएँ, धादिङ सल्लेन्टारमा मेरो बाआमा, मेरो घर त्यहाँ हो।
ए
अहिले हामी चितवन बस्छौँ।
हजुर
अनि मेरो आफ्नो चाहनाको विवाह थिएन वास्तवमा भन्ने हो भने। म पढ्दै गरेको एउटा भर्खरको केटो थिएँ, अनुभव ज्ञान पनि थिएन, उमेर पनि थिएन, पढाइ पनि पढ्दै थिएँ, जागिर पनि गतिलो थिएन।
हजुर हजुर
त्यो हुनाले म विवाहलाई टार्न खोज्दै थिएँ। तर अब फेरि घरबाट कुरो आइसकेपछि अनि मैले केटी खोज्न त्यस बेलासम्म हिम्मत पनि गरेको थिइनँ।
हजुर हजुर
मैले त्यो बलै मसित थिएन। अनि मैले त्यो जिम्मेवारी छोडेँ। अब मेरो चाहिँ घरमा म जाँदाखेरि, मेरो घरमा म जाँदा पनि नजाँदा पनि घरमा अनेक किसिमबाट मान्छेहरू आउने, छोरी दिन पाए हुन्थ्यो भन्ने, अब कोही कुखुरा खोज्ने न्युमा, कोही बाख्रा खोज्ने न्युमा, कोही चिया खाने न्युमा, कोही केहीको बिउ छ भन्ने खोज्ने न्युमा घरमा मान्छेहरू अनेक आउने।
हजुर
अनि प्रकान्तरमा कुरो चाहिँ विवाहमा गएर टुङ्गिन्थ्यो।
हजुर
हामी चाहिँ पन्छिँदै थियौँ। कारण के थियो भने मेरो व्यक्तित्व बनिसकेको थिएन।
हजुर
म आफै अलिकति एउटा गतिलो जागिर खाउँला होइन, आफ्नै एउटा पहिचान परिचय बनोस् भन्ने थियो। तैपनि अब मैले विवाह गरिदिएपछि घरमा सजिलो हुन्छ भन्ने लागिसकेपछि भयो। र एक दिन त्यसै प्रसङ्गमा धेरै मान्छे आउने क्रममा यिनको मामा र एकजना हजुरबुवा आउनुभयो, कुरोकानी राख्नुभयो।
हजुर।
त्यसपछि अनि हामीले अप्रत्यक्ष ढङ्गमा त्यसलाई कुरो अगाडि बढायौँ।
विवाह चाहिँ कसरी गर्नुभयो? धुमधामसँग गर्नुभयो कि सामान्य रूपले गर्नुभयो?
होइन, अब मेरो व्यक्तिगत रूपमा त विवाह त धुमधामै भयो नि होइन। भर्खर 24-25 वर्षको उमेरमा एउटा युवतीसँग विवाह गर्न पाउनु होइन, त्यो पनि बिना लगानी।
हजुर।
मेरो त कुनै लगानी नै थिएन कि।
ए हजुर
अब तपाईँको चाहिँ लगानी भनेको अहिलेको भाषामा चाहिँ कति धाउँथे, कति फलानु केटी पाउन पाए, के के गर्थेँ भन्थे, कति मठ मन्दिर धाउँथे, कति कुर्थेँ, कति खर्च गर्थे होला नि होइन।
हजुर हजुर
म त पिताजीले खोजिदिएको, यिनको चाहिँ हजुरआमा मामाले, यो यिनको हजुरआमा र जो मामा घर थियो फेरि उहाँहरूसँग चाहिँ हाम्रो आफ्नै खाले पुरानो सम्बन्ध थियो। हामी एक किसिमले उहाँहरूलाई हामीले अभिभावकको रूपमा मानिरहेको थियौँ। हाम्रो सुख दुःखमा उहाँहरू चाहिँ हाम्रो शुभचिन्तक हुनुहुन्थ्यो।
हजुर
हामी गोठालो जाँदा त्यही नै हजुरआमासँग बसेर हामी उहाँले दिएको कुराहरू खान्थ्यौँ, रमाउँथ्यौँ। अनि त्यो घरबाट पनि ल राम्रो छ फलानुको नातिनी फलानुको भान्जी भनिसकेपछि मामाहरूप्रति हाम्रो पुरानो सकारात्मक दृष्टिकोण थियो।
हजुर
हजुरआमाले हामीलाई नाति नातिना यस्तै व्यवहार गर्नुहुन्थ्यो। अब बुवा आमाले पनि हुन्छ भनेरै रोज्नु भएको कम्तीमा भनेपछि म त एक किसिमले फुरुङ्गै थिएँ। तर मेरो आफ्नोमा म चाहिँ अलिकति आफ्नो गतिलो खुट्टो नभएको कारणले, मेरो चाहिँ जागिर करियर चाहिँ गतिलो नभएको कारणले एक किसिमको डर त थियो नै। तर विवाह गर्न पाउँदा चाहिँ म चाहिँ फुरुङ्गै थिएँ।
हजुर। तपाईँहरू त्यो विवाह गर्नुभन्दा अगाडि कुराकानी गर्ने त्यो माहौल संजोग मिलेन होइन? जब तपाईँहरू दाम्पत्य जीवनमा चाहिँ बाँधिनु भयो होइन, त्यस पछाडि त्यो सुरु सुरुका दिनहरूमा तपाईँहरू बिचमा चाहिँ कस्तो खालको कुराकानी हुन्थ्यो, के के विषयमा छलफल हुन्थ्यो श्रीमान श्रीमतीको बिचमा?
त्यस्तो धेरै छलफल हुनै पाएन। तपाईँको चाहिँ विवाह भयो, विवाह पनि मैले यिनलाई यिनको अनुहार हेरेको एकैचोटि यज्ञमा गएर हो। हाम्रो त्यो टिकोटालो गर्ने जुन अग्रिम प्रचार प्रसार गर्ने आदि इत्यादि केही पनि भएन।
ए
मैले चाहिँ गएँ, ल ठिकै छ नि त यतिको केटी, अब यसो हेरेँ मभन्दा राम्री है, म श्याम वर्णको, यिनी चाहिँ श्वेत वर्णको।
हजुर हजुर
त्यसपछि हिँडेको देखेँ, बोलेको देखेँ, फलानुको छोरी देखेँ, थाहा पाएँ, घर देखिहालेँ, बाटो हेरेँ, सबै थोक गर्दा मेरा दुई चारवटा भौतिक रूपमा चाहिँ सबै कुरा यिनको चाहिँ सूचकहरू राम्रो देखिए।
हजुर
अब इन्टरनल रूपमा अलिकति आनी बानी स्वभावको बा जिन्दगी दृष्टिकोणको बारेमा चाहिँ छलफल गर्न नपाएको गुनासो हो। अब त्यो पनि अरूमै भर पर्यो, त्यो बेलाको जमानै त्यस्तो थियो। अनि विवाह गरियो। म अघिल्लो दिन विवाहको दिन चितवनबाट गएँ, भोलिपल्ट विवाह, पर्सिपल्ट विवाह भयो। त्यसपछि 2-3 दिनपछि म यिनको दुलहन फर्काउन भन्छन् गएर त्यहाँ गएँ, त्यो भोलिपल्ट फर्केँ।
हजुर
निकोर्सी 3-4 दिनपछि फेरि म जागिरमा यहाँ भरतपुर आइहालेँ। यिनीसँग त्यति धेरै कुराकानी हुनै पाएन किसिमले भन्यो भने।
हजुर हजुर
अनि देखादेख मात्रै भयो, कौतूहलता भयो, लाज पनि लाग्यो, त्यति धेरै खुलेर गफ गर्ने कुराकानी गर्ने मौका मिलेन भनौँ न। त्यो चाहिँ पछि अनि म चितवन आइसकेपछि अनि त्यसको 1-1.5 महिनापछि फेरि मेरो बुवाले चाहिँ यिनलाई यहाँ ल्याइदिनु भयो। अनि हामी त्यसपछि बल्ल बस्यौँ।
हजुर। कल्पनाजी, अलिकति तपाईँहरू बिचको राम्रो र नराम्रो बानी व्यवहारको बारेमा कुराकानी गरौँ न।
हजुर
जस्तो राम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू बिचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जान्छ भने नराम्रो बानीको विषयमा कुराकानी गर्दाखेरि तपाईँहरू दुवैजनाले एकले अर्काको नराम्रो पक्ष थाहा पाउनुहुन्छ र त्यसलाई सुधार गर्ने अवसर पनि पाउनुहुन्छ।
हजुर
म चाहिँ कल्पनाजीबाटै सुरुवात गरौँ। जस्तो तपाईँलाई लागेको, तपाईँले महसुस गरेको होइन, उहाँको चाहिँ एकदम राम्रो बानी के, मेरो श्रीमानको यो असाध्यै राम्रो बानी छ, उहाँका धेरै बानीहरूमध्ये मलाई यो बानी चाहिँ धेरै मनपर्छ भन्ने खालको एकदम राम्रो बानी चाहिँ के छ उहाँको?
हजुर। उहाँको सबभन्दा मलाई मनपर्ने बानी भने चाहिँ साना ठुला सबैलाई एकदम समान रूपले हेर्नुहुन्छ।
हजुर
र सबैमाथि चाहिँ माया गर्नुपर्छ भन्ने भावना छ उहाँको, त्यो बानी चाहिँ राम्रो छ।
हजुर हजुर। अनि मान्छेले सुधार गर्नुपर्ने बानी पनि हुन्छ नि, मान्छेको कमजोरी पक्ष पनि हुन्छ।
हजुर हजुर।
तपाईँको नजरमा चाहिँ मेरो श्रीमानको, मेरो बुढाको यो चाहिँ बानी अलिक कमजोरी छ है, उहाँले यो बानी सुधारेदेखि अझै राम्रो हुन्थ्यो भन्ने खालको केही लागेको छ?
अब त्यो त उहाँ चाहिँ बाहिर जानुभयो भने घरमा आउन खासै सम्झिनुहुन्न, अनि फोन गर्यो आइसकेँ बाटोमा छु भन्नुहुन्छ, त्यसको 1 घन्टौँ बिताइदिनुहुन्छ।
हजुर
घरमा बस्नेलाई त अलि डर हुन्छ नि त, अब हिँडिसक्नुभयो यति बेला आउनु भएको छैन, फेरि फोन गर्यो बाटोमा छु अथवा त्यस्तै कुरा हुन्छ।
हजुर हजुर।
त्यही भएर समय ख्याल नगर्नु भएको हो कि जस्तो अलि।
घरमा आउने समय चाहिँ अलिक ख्याल गर्नुहुन्न।
हजुर हजुर। अनि
बालकृष्णजी, घरमा चाहिँ सधैँ ढिला जानुहुन्छ है क्या? कमजोरी पक्ष
विशेषता हो, म कमजोरी पनि भन्दिनँ, अब हाम्रो जिन्दगीको विशेषतै यस्तो छ होइन, म डुल्न खोज्ने उनी रोक्न खोज्ने।
विशेष त। हजुर हजुर। जस्तो श्रीमान श्रीमती भइसके पछाडि कहिलेकाहीँ यसो झगडा पनि हुन्छ, ट्याटाङ मेटाङ पनि हुन्छ, त्यो उति बेलै फेरि भन्छन् नि यो परालको आगो लग्ने सानीको कल झगडा भन्छन् होइन।
लौनी सानीको झगडा परालको आगो।
कहिलेकाहीँ चाहिँ यसो आज मेरो श्रीमतीले मलाई असाध्यै धेरै माया गरेकी छन्, आज उनी असाध्यै खुसी मुद्रामा छिन्, के भएको छ रौ, अघि पछि भन्दा अलि फरक खालको चाहिँ नि मैले अनुभूति गरेको छु भन्दाखेरि कस्तो व्यवहार देखाउनुहुन्छ उहाँले?
त्यस्तो पोइन्ट आउट गर्नुपर्ने व्यवहार भन्दा नि अब हामी त्यति धेरै हाम्रो भेटघाटै हुँदैन भन्दा पनि हुन्छ कि। मेरो जिन्दगी अत्यन्तै व्यस्त व्यस्त, म बिहान 6 बजीदेखि बेलुका 8 बजीसम्म म बाहिर हुन्छु, घर बाहिर हुन्छु।
हजुर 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 हजुर
यिनी बिचरा त्यो अब घर पनि हेर्नु छ, फेरि आफ्नो पेसा व्यवसाय पनि गर्नु छ, हाम्रो भेटघाटै कम हुन्छ होइन।
हजुर हजुर
अनि भेटघाट कम भइसकेपछि कुराकानी पनि कमै हुने भयो। अब एकले अर्कालाई माया गर्ने, के गर्दा माया हुन्छ के गर्दा माया हुँदैन भन्ने कुरो नि हाम्रो चाहिँ प्राकृतिक रूपमै चलिरहेछ, स्वाभाविक रूपमा चलिरहेछ होइन।
हजुर हजुर
अब थाहा त हुन्छ मान्छे, यो मान्छे आज रिसाहा, यो मान्छेलाई यो कुराको कमी भएको छ, उनको पनि चाहनाहरू होलान्, उनको चाहना अनुसार मैले व्यवहार गरे नगरे हुनसक्छ, अब मेरो चाहना अनुसार फेरि उनले नबुझ्या हुनसक्छ, समस्या त दुवैमा हुनसक्छ नि त।
हजुर ओहो हजुर
त्यस कारणले अब तर त्यस्तो साह्रै अप्ठ्यारो त्यो जुन पोइन्ट आउट हुने किसिमको माया, अब चाहिँ माया गर्नुपर्छ, अब त माया गर्दिनँ भनेर त्यस्तो गरेको चाहिँ त्यस्तो कमै छन् भनौँ न। अब स्वाभाविक रूपमा हाम्रो जिन्दगी चलेको छ त्यसरी नै जसरी नै चलेको छ।
हजुर। अनि कहिलेकाहीँ चाहिँ हुन्छ नि तपाईँसँग कुनै कुरामा चाहिँ असन्तुष्टि भयो, केही कुरामा चित्त बुझेन भनेपछि आज मेरो श्रीमती मसँग रिसाकी छन्, उनी केही न केही कुरामा मसँग चाहिँ खुसी छैनन् भन्ने कुरामा चाहिँ कसरी थाहा पाउनुहुन्छ त?
अनि उनको थाहा हुन्छ नि, अब महिलाहरू अब मैले पनि गरौँला, उनले पनि आफ्नो कतै भाँडा बजाउने होला अथवा झर्को फर्को होला होइन, अथवा नबोल्ने होला, अथवा बोल्दा पनि खुलेर नबोल्ने होला, त्यो त थाहा भइहाल्छ नि।
हजुर।
म विद्यार्थी पढाउने मान्छे कसरी रिसाएको छ खुसाएको छ थाहा पाउँदैन र थाहा भइहालिन्छ नि।
कल्पनाजी, कहिलेकाहीँ त्यस्तो श्रीमान श्रीमतीमा चाहिँ त्यो अलिकति मनमुटाव हुँदाखेरि भनौँ न होइन, त्यो छेडिकको खालको के त्यो हुँदाखेरि चाहिँ त्यसलाई साम्य बनाउनको लागि चाहिँ को बढी अग्रसर हुन्छ त?
हजुर हजुर।
तपाईँ अगाडि सर्नुहुन्छ कि बालकृष्णजी सर्नुहुन्छ?
त्यस्तो सामान्य केही भइहाल्छ, उहाँको काम बाहिर हिँड्ने हो, बाहिरबाट आउँदा सबै सिद्धिसक्छ, त्यस्तो केही नै हुँदैन, त्यति साह्रै त्यस्तो केही हुँदैन।
अलिकति सन्तानको विषयमा कुराकानी गरौँ होइन। छोराछोरी कति हुनुहुन्छ?
दुईटा छोरी छन्।
जस्तो यो सन्तान जन्माउने विषयमा होइन, तपाईँहरू बिचमा बच्चा बच्ची कहिले जन्माउने, कति वर्षको अन्तर पारेर जन्माउने, के जन्माउने भन्ने विषयमा एक किसिमको छलफल, योजना, सल्लाह भयो कि भएन?
हजुर। त्यस्तो योजनाबद्धै त भएन होला सायद।
सरसल्लाह गर्नु भएन?
अब बिहे भएको 1-1.5 वर्ष बच्चा भएन, भएको थिएन, त्यसपछि भयो छोरी भयो, त्यसमा सन्तुष्टि नै भइहाल्यो, एउटा पहिलो सन्तान।
हजुर हजुर हजुर।
त्यसपछिको फेरि छोरी अब छिटै भयो, भइहालोस् अब दुईटा सन्तान हो भन्ने भयो। त्यसपछि हामीले अरू सन्तानतिर पनि भएन, दुईटा छोरीहरू, त्यसो योजना भन्ने तरिका नै भएन।
बालकृष्णजी, जस्तो यो सन्तान जन्माउने विषयमा होइन श्रीमान श्रीमतीको बिचमा हुन्छ नि एक किसिमको सल्लाह, योजना, छलफल, बच्चा कहिले जन्माउने, कति वर्षको चाहिँ जन्मान्तर राख्ने भन्ने विषयमा यो खालको योजना, यो खालको छलफल, यो खालको सल्लाह गर्नु आजभोलिको नवदम्पतिहरूलाई पनि होइन कतिको आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अब आवश्यकता छ हेर्नुहोस् है, तर जिन्दगी चाहिँ आवश्यकता र चाहना भन्दा पनि कतिपय कुराहरू नचाहेको अनपेक्षित कुराहरूसँग मान्छेले चाहिँ एडजस्ट गर्नुपर्ने हुँदो रहेछ।
हजुर
यिनले पनि भने नि हाम्रो वास्तवमा सन्तान उत्पादनको चाहना, मेरो त विवाह पछि पनि सन्तानप्रति फेरि अर्को एउटा दृष्टिकोण थियो, तर यस्तो मनोवैज्ञानिक असर पर्यो नि सर।
तपाईँको गाउँघरमा हिँड्न डुल्नै नसक्ने स्थिति हुँदो रहेछ।
ए हजुर
अनि गाउँमा पहिला त बिहे कहिले गर्ने, कस्तो बिहा हुन्छ भनेर सुरु सुरुमा विवाहको प्रसङ्ग आउँथ्यो। जब विवाहको 1-1.5 वर्षपछि अनि सन्तान कहिले, ओए कहिले हुने हो, के हुने हो भनेर अनि घरमा मामा घर यिनको ससुरालीमा गयो भने ल ज्वाइँ साहब छोरी अर्कोचोटि आउँदा भन्ने जस्तो छोराछोरीको अपेक्षा होइन।
हजुर हजुर हजुर
अनि होइन किन भएन, के भएन, यिनीहरूको के कमजोरी छ भन्ने जस्तो प्रश्न पनि हुँदो रहेछन् कि समाजमा। हेर्नुहोस् त्यो अब हाम्रो समाजको चेतनाको स्तर भनौँ या के भनौँ।
हजुर
अनि हाम्रो फेरि कस्तो पर्यो भने हाम्रो विवाह, दाजुभाइको विवाह एकै दिन भएको, अनि मेरो भाइको चाहिँ 10-11 महिनामै अर्को सन्तान जन्मिहाल्यो विवाहको 10-11 महिनामै।
हजुर
हाम्रो चाहिँ 1.5-2 वर्षसम्म नजन्मेपछि हामीमाथि त ठुलो समस्या पनि आयो।
हजुर हजुर
त्यसपछि अनि सन्तानको चाहना पनि भयो, सन्तान जन्मी, अनि ठुली छोरी सन्तानको रूपमा पहिलो छोरी जन्मी, गृहलक्ष्मी पहिलो छोरी जन्मेको राम्रो भन्ने चलन थियो। दोस्रो पनि तपाईँको चाहिँ बाई मिस्टेक भनौँ बा बाई के भनौँ, तपाईँको गर्भ रहेछ। म यता चितवनतिर बस्ने, उनी गाउँतिर बस्ने, अब रहँदा बस्दा भयो।
हजुर हजुर हजुर
अनि अब चाहेको भए त त्यसलाई अनेक प्रविधिबाट तपाईँको हटाउन पनि सकिन्थ्यो होला, उमेर नपुगेको कारणले अथवा ग्याप कम भएको कारणले अथवा हेरेर के छ कसो छ भन्ने पनि चलन छ अहिले।
हजुर हजुर
हामीले चाहिँ यो हाम्रो गौरव हो, गर्व हो, हाम्रो सन्तान हो, यो छोरा होस् या छोरी होस्, अब हामी जे पनि हुनसक्छ नि, हामी चाहिँ निसङ्कोच होइन यसलाई जन्म दिनुपर्छ भन्नेमा लाग्यो, जन्मिन्।
हजुर हजुर
र अहिले चाहिँ दुईवटा छोरीहरू छन्, बडो राम्रा छन्, उत्कृष्ट छन्, एकदम शालीन छन्, सभ्य छन्, शिष्ट छन्।
हजुर
अब कहिले कहिले त्यो बेलामा कुनै कारणवश हामी यो सहरको फेसनतिर लागेको भए बा अहिले समय पुगेको छैन, 23 महिनाको ग्याप छ, त्यति धेरै त होइन, तर अलि ग्याप गरेको भए हुन्थ्यो पनि होला।
हजुर
तर हामी त्यतातिर लागेनौँ, नियोजिततिर लागेनौँ, हामी प्राकृतिक रूपमै छोरीलाई जन्म दियौँ। उनीहरू अहिले 9 कक्षामा पढ्छ कान्छी छोरी पनि, बेला बेलामा पुरस्कृत भएर आउँछ, बडो गौरवको अनुभूति हुन्छ।
हजुर। तपाईँहरू दाम्पत्य जीवनमा बाँधिएको धेरै लामो समय भइसक्यो होइन? तपाईँहरू दाम्पत्य जीवनमा बाँधिएदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँको भोगाइमा, तपाईँको बुझाइमा यो जीवनसाथी भने के रहेछ, श्रीमान श्रीमती भने के रहेछ?
अब यो चाहिँ बडा अप्ठ्यारो प्रश्न र तपाईँको चाहिँ यसको उत्तर पनि मलाई लाग्छ अप्ठ्यारो छ। हेर्नुहोस्, जीवनसाथी श्रीमान श्रीमतीका बारेमा परिभाषा दिनु चाहिँ बडो गाह्रो लाग्छ मलाई।
हजुर
मेरो सरल र सतही जवाब चाहिँ के छ भन्दा श्रीमान श्रीमती भनेको दुईटा तपाईँको कार्यक्रम अनुसारै जीवनका साथी हुन्, अप्ठ्यारो परिस्थितिमा पनि काम लाग्ने साथी हुन्।
हजुर
अरू सबैसित अनेक नाता हुन्छन्, रगतको नाता हुन्छ। तपाईँले मलाई सचिवजी भन्नुहुन्छ, प्राध्यापक भन्नुहुन्छ, सञ्चारकर्मी भन्नुहुन्छ, यी सामाजिक नाता हुन्।
हजुर
छोरा भन्नुहोस्, तपाईँको छोरी भन्नुहोस्, बुवा आमा भन्नुहोस्, नाति नातिना भन्नुहोस्, फुपू दिदी बहिनी भन्नुहोस्, यी सबै रगतका नाता हुन्।
हजुर
हेर्नुहोस् है, तर श्रीमान र श्रीमतीको नाता चाहिँ यो केही पनि होइन, तपाईँको न रगतको नाता छ भन्नुहोस् न, तर यसलाई चाहिँ त्यो एउटा मूल्य र मान्यताले, प्रेमको नाताले, विवाहको नाताले करार गरिएको एउटा चाहिँ दुईजना बिच गरिएको एउटा करार हो।
हजुर हजुर
हेर्नुहोस् है, जुन करार कतिपय कुरा जो अरूसित हुनै सक्दैन। छोराछोरी कहिले कहिले छोराछोरीलाई माया धेरै गरिएला, बा आमालाई प्रति कर्तव्य धेरै निभाइएला, श्रीमतीप्रति वा श्रीमानप्रति कहिले कहिले त्यसमा हाम्रो ध्यान नपुग्न पनि सक्छ। हेर्नुहोस् है, तर श्रीमान श्रीमतीको जस्तो सम्बन्ध अरू कसैको हुनै सक्दैन। किन भन्दा त्यहाँ भन्दा निकट तपाईँको अरू तपाईँको न तपाईँको गोप्यताका कुराहरू होइन।
हजुर
अब भोलि चाहिँ सम्बन्ध विच्छेद भएर हिँड्दाखेरि पनि त ती विगतका दिनहरू त सँगसँगैको यात्रा हो नि। त्यो जीवनको ऊर्जाशील समय वा जीवनको महत्त्वपूर्ण समय त श्रीमान श्रीमतीकै करार हो नि त।
हजुर।
त्यस कारणले यो सम्बन्ध चाहिँ अत्यन्तै जटिल र तपाईँको रहस्यमय हुन्छ र त्यसलाई गाँस्ने, त्यसलाई रसान गर्ने काम चाहिँ फेरि प्रेम हो, हाम्रो कानुनी हो, हाम्रो सामाजिक हो, हाम्रो कर्तव्यभित्र पर्छ। त्यो कारणले यो नाता चाहिँ जटिल जस्तो नाता जस्तो लाग्छ मलाई।
कल्पनाजी,
हजुर,
कस्तो खालको जीवनसाथी भयो भने चाहिँ जीवन सफल रूपमा बिताउन सकिन्छ, जीवन सहज रूपमा बित्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब त्यो त समझदारीमा जाने खाले हुनुपर्ने होला जस्तो लाग्छ मलाई।
हजुर।
एक अर्काको समस्या बुझ्ने र समझदारीमा जाने हो भने सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बालकृष्णजी, तपाईँ त साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ होइन? चितवन साहित्य परिषदको सचिव हुनुहुन्छ। यहाँले चाहिँ कविताको क्षेत्रमा, गजलको क्षेत्रमा, साहित्यको क्षेत्रमा निकै कलम चलाउनु भएको छ। तपाईँको दुईवटा कृति त प्रकाशित पनि भइसकेका छ। कविता कृति एउटा चाहिँ किनाराको साक्षी 2072 र चाहिँ धारा 127 कविता सङ्ग्रह 2062।
हो, हजुर।
तपाईँसँग यसरी यो कुराकानी गर्दै गर्दाखेरि यो रेडियो सुन्ने श्रोता आफन्तलाई तपाईँको एउटा कविता गजल के सुनाउनुहुन्छ अहिले?
अब आज कविताको कुरो तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। अब मैले चाहिँ कुनै कुरा यिनलाई सम्झेर, कुनै मेरा चाहनालाई सम्झेर, कुनै मेरो मैले भोगेको समयलाई सम्झेर, कुनै घटना परिस्थितिले पारेको प्रभावलाई सम्झेर तात्कालिक अवस्थामा केही रचनाहरू गरेको छु।
हजुर
र यहाँले भने जस्तै मेरा रचनाहरू कृतिगत रूपमा धारा 127 2062 र किनाराको साक्षी 2072 दुईटा कृति निस्के भने अरू दर्जनौँ जति कृतिहरू मेरो सम्पादनमा पनि प्रकाशित भएका छन्।
हजुर
गजल पथका यात्रीहरू 2061 सालमै मैले सम्पादन गरेको थिएँ। त्यसमा चितवनका 30 जना गजलकारहरू आबद्ध हुनुहुन्थ्यो।
हजुर
त्यसपछि अरू बागेश्वरी, रामेश्वर लगायत अरू दर्जनौँ पत्रिकाहरू पनि प्रकाशित सम्पादित गर्ने मौका मिल्यो। एउटा सानो गजल जोड्छु।
हजुर हजुर हुन्छ।
यो आज हामी सँगै छौँ, यो जिन्दगीसित पनि यो मिल्दोजुल्दो छ। मैले तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो है। तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो, भन्छौ यसो गर्नु त्यसो नगर्नु, भन्छौ यसो गर्नु त्यसो नगर्नु, यिनी भन्छन् बेलैमा घर आउनु, भन्छौ यसो गर्नु त्यसो नगर्नु, लागेको बानी सुधार्न पनि गाह्रो, तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो।
हजुर
हजार टुक्रा पार सुनसुनै हो, हजार टुक्रा पार सुनसुनै हो, जीवनलाई सुन झैँ खार्न पनि गाह्रो, तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। साथीभाइ सुझाउँछन् दूतावास धाउन। अहिले धेरै साथीहरू जो हामीलाई रेडियोमा पनि सुनिरहनु भएको छ, म नमस्कार गर्छु सबै मेरा श्रोताहरूलाई जो विदेशमा हुनुहुन्छ।
हजुर हजुर
मेरा साथीहरू अहिले गाम्बेसीमा भन्दा एम्बेसीमा बढी धाउँछन्, नेपालका गाम्बेसीमा भन्दा उनीहरू अहिले देश विदेशका एम्बेसीमा बढी छन्। ती साथीहरू, म दिव्य 42 वर्ष मेरो उमेर भयो, म यही देशमा छु, यही माटोमा रमाएको छु। साथीभाइ सुझाउँछन् दूतावास धाउन, आफ्नै देशमा जीवन गुजार्न पनि गाह्रो, तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। चाहना त थियो नि, चाहना त थियो नि, छ नि घर घडेरी जोड्न, चाहना त छ नि घर घडेरी जोड्न, पटक पटक डेरा सार्न पनि गाह्रो, तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। सायद जित्नकै लागि लडिन्छ युद्ध, सायद जित्नकै लागि लडिन्छ युद्ध, बाजी थापेपछि हार्न पनि गाह्रो, तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो। हजुर, म राज्यले भनेको मान्ने कि, श्रीमतीले भनेको मान्ने कि, बाउले भनेको मान्ने कि, छोरीले भनेको मान्ने कि, मेरो समाजले भनेको मान्ने कि, भाइ साथीले भनेको मान्ने, यो तिम्रो वचन टार्न पनि गाह्रो, फेरि उहाँहरूप्रतिको कर्तव्यलाई यो पन्छिन पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो, तिम्रो वचन टार्न पनि गाह्रो, फेरि माया मार्न पनि गाह्रो।
निकै निकै मिठो गजलात्मक शैलीको चाहिँ रचना भनौँ न होइन, सुनाउनु भयो।
हजुर,
धेरै धेरै धन्यवाद। यति बेला हामी यो कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ। अबको दाम्पत्य जीवन चाहिँ के गरी बिताउने, कसो गरी बिताउने भन्ने विषयमा चाहिँ कस्तो खालको सोच, कस्तो खालको प्लान बनाइरहनु भएको छ?
अब मेरो आजसम्मको जति पनि यात्रा छ यो बिना योजना चलिरहेको छ, जसरी चलेको छ त्यसरी नै चलेको छ। हेर्नुहोस्, योजना अनुसार मेरा कामहरू भएका छैनन् है, तर मेरा कर्तव्यहरू परम छन्।
हजुर हजुर
अहिले मेरा बा आमा 74 वर्ष बा हुनुभयो, 62 वर्षको आमा हुनुहुन्छ, दुवैजना अब बुढ्यौली हुनुहुन्छ, बिरामी हुनुहुन्छ। बा आमाप्रतिको एउटा कर्तव्य छ। श्रीमती जसले आफ्नो सम्पूर्ण छोडेर म भनेर नाता लगाएर आइन्, यिनीप्रति आफ्नो कर्तव्य छ। छोरीहरू भर्खर पढ्दैछन्, 9 वर्ष 11 वर्ष, अहिले 9 कक्षा र 11 कक्षामा पढ्दैछन्, तिनीहरूको ठुलो सपना छ, त्यसलाई पुरा गर्नुपर्नेछ। अनि म एमए पास गरेर साहित्यका माध्यमबाट समाजमा यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर समाजलाई मार्गनिर्देश गर्ने मान्छे होइन र मेरो समाजप्रति कत्रो दायित्व होला, समाजले मलाई के के अपेक्षा गरे होला, म एउटा यो देशको एउटा पढालेखाको मान्छे अन्तर्गत पर्ने मान्छे होइन र मैले समाजलाई दिनुपर्ने एउटा कर्तव्य छ, त्यो दायित्व छ।
हजुर हजुर
म एउटै मात्र कामना गर्छु, यो कर्तव्यमा मलाई ईश्वरले च्युत नगराउन्, यो कर्तव्यप्रति मलाई भ्रमित नगराउन्। र मेरो आजसम्म जति यात्रामा मैले जुन हैसियतमा आज तपाईँको रेडियो सामु आएर अन्तर्वार्ता दिइरहनु पाएको छु, जति बालकृष्णजी भनेर समाजमा मलाई चिन्नुहुन्छ, त्यसको श्रेय मेरो परिवारलाई जान्छ।
यिनले अनेक अनेक दुःख कष्ट सहेर घर चलाइदिएकी छिन् र न मैले बाहिर गएर अन्तर्वार्ता दिइरहेको छु। म बाहिर गएर म सचिव भनेको छु, म यस्तो उस्तो भनेको छु, आखिर त्यो म एक्लै भएको भए त्यो गर्थेँ थाहा छैन। तसर्थ म आज चाहिँ हाम्रो चाहिँ फेरि संयोगले यो फागुनको महिनामा यो कार्यक्रम हामीले रेकर्ड गर्दैछौँ। अस्ति भर्खर भ्यालेन्टाइन डे गयो, पर्सि हाम्रो विवाह उत्सव हो। हामी अब 18 पुगेर 19 वर्ष हाम्रो यो यात्रा छ।
हजुर।
अब कति बाँचिन्छ थाहा छैन, भगवान्ले हामीलाई कति राख्छन्। यो अप्ठ्यारो परिस्थितिको यात्रामा मैले ठुलो आकाङ्क्षा साथ मेरो जीवनका यात्राहरू छन्। म आशा गरौँ मेरो जीवनसङ्गीले मलाई साथ दिनेछिन्। अप्ठ्यारोलाई सहन पचाउन यिनलाई बानी पर्नेछ। मेरो चाहिँ खास धेरै अपेक्षा छैन, यी कर्तव्यहरूबाट मलाई च्युत नगराउन्, मेरो अपेक्षा यति हो। र मेरो यो यात्रामा सहयोगीको रूपमा, जीवनसाथीको रूपमा जो सँगै छिन् कल्पना, यिनीको साथ रहिरहन्छ भन्ने मैले विश्वास गरेको छु।
कल्पनाजी, यति बेला यो रेडियो सुनेर बस्नुहुने तमाम श्रोता आफन्तलाई यो कार्यक्रम जीवनसाथी मार्फत के भन्न चाहनुहुन्छ?
हजुर, सहयात्रा हो, दुःख सुख भन्ने कुरो सबै ठाउँ हुन्छ, अप्ठ्यारो सप्ठ्यारो सबैलाई पर्छ। जे परे पनि जस्तो परे पनि सहयात्रालाई चाहिँ राम्रोसित पुरा गर्नुहोस् भन्छु मैले।
हजुर
अब यो अहिले त चल्याखा के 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 सम्बन्ध विच्छेदहरू यस्तो उस्तो, आफ्ना साना छोराछोरीलाई चाहिँ अभिभावकबाट वञ्चित गराएर यताउति कुरा चाहिँ नहोस्, सबैको चाहिँ दुःख सुख आफैमा पचाएर भावी सन्ततिलाई चाहिँ अप्ठ्यारो नपारियोस् भन्न चाहन्छु म।
श्रीमान श्रीमती भनेको अकाट्य नाता हो, करारमा सम्बन्धित नाता हो, समझदारीमा सम्बन्धित हो।
हजुर।
एकले अर्कालाई अविश्वास नगर्ने, शङ्काको दृष्टिकोणले नहेर्ने। आखिर ऊ जो जो जहाँ जहाँ डुले पनि, श्रीमान जहाँ डुले पनि आउने घरै हो, होइन? श्रीमानले जति कमाए पनि त्यो कमाउने परिवारकै लागि हो, उसको कर्तव्यकै लागि हो, त्यो त्यसकै निर्वाहका निम्ति श्रीमानहरू हिँडेका हुन्छन्। हाम्रो सामाजिक संरचनाले गर्दा महिलाहरूलाई घरभित्रै बस्नुपर्ने, घरायसी वातावरण हेर्नुपर्ने, परिवारप्रति भान्साप्रतिको जिम्मेवारी अलिक बढी भएको कारणले महिलाहरूको गुनासो स्वाभाविक छ। श्रीमानहरू पनि त्यसै बाहिर हिँडेका छैनन्, उनीहरूको पनि परिवारप्रति कर्तव्य हुनुपर्छ, हुन्छ। त्यो कर्तव्यप्रति आफू पनि दत्तचित्त रहन सकौँ। र सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई पनि सानातिना कुरामा कहिले कहिले असमझदारी हुनसक्छ, त्यो असमझदारी बुझाइको कारणले हो, त्यो दुईजनाको दृष्टिकोण नमिलेका कारणले असमझदारी भएको हो। फेरि त्यसको केही समयपछि त्यो स्वाभाविक रूपमा एकले अर्कालाई बुझिन्छ, उसको बाध्यताहरू परिस्थितिहरूलाई बुझिन्छ। त्यो समय त्यसको लागि केही समय लाग्छ। तसर्थ तत्कालिक फाइदालाई नहेरेर एउटा सामाजिक कर्तव्यका रूपमा, भूमिकाका रूपमा, एउटा मर्यादित र सभ्य समाज निर्माणका रूपमा, एउटा आदर्श परिवार निर्माणको निम्ति श्रीमान श्रीमतीको समझदारी आवश्यक पर्छ। आफ्नो आवश्यकता अनुसारको स्वार्थ पूर्ति नहुने बित्तिकै हामी जुन छुट्टिने कुरा वा बिग्रिने कुरा गर्दछौँ त्यो चाहिँ राम्रो होइन। कतिपय कुरा पचाउन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, कार्यक्रममा सहभागी बन्नुभयो, आफ्ना जीवनका अनुभव अनुभूतिहरू सुनाइदिनु भयो। कार्यक्रममा सहभागी भएर आफ्ना जीवनका कुरा राखिदिनु भएकोमा तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू बीचको यो माया, यो प्रेम, यो सद्भाव, यो सामिप्यता अझै बढ्दै जाओस्। तपाईँहरूको आगामी सफल र सुखमय दाम्पत्य जीवनका लागि मेरो तर्फबाट यहाँहरूलाई धेरै धेरै शुभकामना छ। अघि भर्खरै भन्नुभयो हाम्रो चाहिँ वैवाहिक वर्षगाँठ पनि आइपुगेको छ भनेर भन्नुभयो। तपाईँहरूलाई दाम्पत्य जीवनको, सफल दाम्पत्य जीवनको धेरै धेरै शुभकामना छ। अहिलेलाई हामी यो कुराकानी यहीँ टुङ्ग्याउँछौँ।
धन्यवाद गोकुलजी, मैले बोलेँ, हामी दुवैको तर्फबाट बोलौँ अथवा यिनी पनि बोल्छिन्।
धन्यवाद।
हामीलाई बोल्न दिनुभयो। वास्तवमा आज दुईजनाले सँगै बोलेको पहिलोपटक हो रेडियोमा है।
हजुर,
त्यति बोल्दाखेरि कतिपय कुरा यो पहिलो अभ्यासका कारणले छुटेका पनि हुन सक्छन्। रेडियोका माध्यमबाट जुन हाम्रा श्रोताहरूसित हाम्रो परिचय गराउने जुन अनुकूल समय मिल्यो, यसका निम्ति गोकुलजीप्रति, रेडियो विजय एफएमप्रति र सम्पूर्ण श्रोताहरूप्रति आभारी छौँ। यहाँहरूको माया, ममता, स्नेहले पक्कै पनि हाम्रो सम्बन्ध अझै सुदृढ, सुमधुर र जिन्दगीको यात्रामा साँच्चै सुख दुःखको यात्रा सहयात्री भएर, जीवनसङ्गी भएर, जीवन साथी भएर हामी अगाडि बढौँ। हामी त्यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छौँ। तपाईँलाई धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम जीवनसाथीमा हामीले भरतपुर महानगरपालिका वडा नम्बर 2 क्षेत्रपुर चितवनमा बस्नुहुने एक उदाहरणीय दम्पति बालकृष्ण थपलिया र कल्पना थपलियासँग उहाँहरूको दाम्पत्य जीवनको बारेमा कुराकानी गर्यौं। उहाँहरूसँग गरिएको यो कुराकानीसँगै आजका लागि कार्यक्रम जीवनसाथीको निर्धारित समय यही सकिन लागेको छ। यतिन्जेलको प्राविधिक सहयोगका लागि प्राविधिक सहकर्मी राजेन्द्रलाई धेरै धन्यवाद। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। अर्को हप्ताको आइतबार।
ठिक यसै समयमा नयाँ दम्पतिसँगको कुराकानी लिएर हामी पुनः आउनेछौँ। तबसम्मका लागि कार्यक्रमबाट प्रविधिका राजेन्द्रसँगै म गोकुल मोहित भण्डारी पनि बिदा हुन्छु। नमस्ते, तपाईँको यो साता शुभ रहोस्।